सबैलाई दशौँला जोडेर नमस्कार है। यो प्रवासको बस्तीबाट तपाईहरूकै यो प्रवासी चेली पूर्वेली कान्छी। हुन त मैले दिशा हाम्रो भौगोलिक क्षेत्रबाट नेपालको दिशा छुट्याएको होइन है, तर पनि अब पूर्व पश्चिम उत्तर दक्षिण भन्ने एउटा हाम्रो भाष्य भाषा सजिलो पूर्वेली चेलीमा एउटा कुरा भन्न आएँ यहाँ आज म तपाईहरूलाई। अहिले पुरै ट्रेन्डिङमा चलेको हाम्रो भोजराज थापा युट्युबर पत्रकारको बारेमा ती बहिनीलाई गरेको सहयोग हामीले देखिरहेका छौँ। ती अबोध बालबालिकाहरू चारजना बच्चाहरू भुइँमा सुतिरहेका थिए, उनीहरूको घर बनाएर फर्किनु भयो। त्यही क्रममा अर्को एउटा भिडियो निस्कियो, एकजना बहिनीको आँसु पुसिदिएको, हात समातेको, दुःखको परिवार रहेछ, देखियो सबै कुराहरू भिडियोमा। तर अहिले विवादमा तानिनु भएको छ ती बहिनीको हात समाएको कारण, आँसु पुसिदिएको कारण। म एउटा नेपाली समाजलाई के भन्न चाहन्छु भने नि, तपाईहरू वास्तविक मानव हुनुहुन्छ भने नेगेटिभ थटको पोखरीबाट बाहिर निस्किनुहोस् मात्रै भए पुग्छ। तपाईँको आफ्नो जीवन पनि राम्रो चल्छ र अरूलाई पनि तपाईँ दोष दिन त्यो स्टेपमा पुग्न सक्नुहुन्न। हाम्रो समाजले छिनाएको एउटा सम्बन्ध, आत्मीयता भन्ने कुरा धेरै धेरै राम्रो हुन्छ सम्बन्ध, एउटा पारिवारिक सम्बन्धभन्दा। कोही पीडामा परेको छ, एक्कासी रुइन्, सहारा पाए जस्तो भइन् अनि अँगालो मारिन् अथवा आँसु पुसिदिनु भयो, हात समातिदिनु भयो। सबै कुराहरू किन नकारात्मक मात्रै सन्देश जान्छ यो समाजमा? तपाईहरू किन यस्तो नकारात्मक सन्देश फैलाउन, नकारात्मक सन्देश सोचहरूलाई अगाडि बढाउन माहेर हुनुहुन्छ? ठिक छ, हाम्रो नेपाली समाज, हाम्रो रीतिरिवाज, संस्कार, संस्कृति, हाम्रो एउटा आदरपूर्वक सम्मान, माया, सम्पूर्ण कुराहरू हामीलाई थाहा छ नि। तर सबै कुराहरू शरीरमाथि जोडिएका मात्रै हुँदैनन् के, भावना र सोचमा पनि जोडिएका छन्। मानिसलाई यस्तो किसिमको परिवेश, यस्तो किसिमको समाज, यस्तो किसिमको वातावरण भयो भनेदेखि तपाईँ हामी डेभलप हुने होइन, तल झर्नेछौँ। त्यसैले सोचलाई जहिले पनि फराकिलो पार्नुहोस् चाहिने ठाउँमा। कसैको हात समात्दैमा, कसैको आँसु पुस्दैमा, कसैलाई अँगालो मार्दैमा त्यो व्यक्ति नराम्रो भन्ने होइन। म भोजराज थापाको भिडियोहरू धेरै निहाल्छु, धेरै हेर्छु, धेरै मनपर्छ। एउटा युट्युबर भएर पनि धेरै किसिमका कामहरू गर्नुभएको छ, राम्रा राम्रा कामहरू गर्नुभएको छ। समाजमा नकारात्मक र सकारात्मक सोच बोकेका मानिसहरू अवश्य छौँ, तर आफूलाई परिवर्तन गर्न किन सक्दैनौँ? किन सक्दैनौँ? धेरै कुराहरू जस्तो हाम्रो नेपालमा केही विदेशको केही कुराहरूलाई भित्र्याउँदाखेरि भनौँ, हामी बाहिर बसेर फर्किएका व्यक्तिहरू, जो अहिले युरोप कन्ट्रीतिर हुनुहुन्छ, म यहीँ इजरायलमा छु। हाम्रो पो एउटा कल्चर, हाम्रो संस्कार, हाम्रो सभ्यता भनेको कसैसँग भेट हुँदाखेरि दुई हात जोडेर नमस्ते गर्नेछ। तर यताको संस्कार, कल्चर, संस्कृति एउटा आदरपूर्वक गर्ने भनेको त्यहाँ किस नै हुन्छ, हग नै हुन्छ, किस नै हुन्छ। के प्रत्येकसँग यही सम्बन्ध जोड्दै जाने, यही भावना जोड्दै जाने, यही सोच बटुल्दै जाने हो भने हामी कहिले माथि चढ्ने के, कहिले हामी माथि उक्सिने? आफ्नो देशको परिवेशसँग हामी जुधेका छौँ, बाजेका छौँ, हामी घिस्रिएका छौँ, हामीले सम्हालेका छौँ, त्यसलाई हामीले सजाएका छौँ।
तर यो होइन कि जुन परिवेशमा जहाँ पुग्यो, एउटा उखान छ नि, लाटो देशमा गयो गाँडो तन्देरी भने जस्तो। लाटो देशमा जाँदा त्यो गाँडो चाहिँ तन्देरी हुन्छ अरे क्या। ए बाबा, लाग्छ म अब नेपाल आउँदाखेरि भनौँ, मैले कसैले मलाई नमस्कारको साटो हग गर्यो भने मित्रता हो नि, शरीर हो यो। म बारम्बार भन्दै आइरहेँ क्या हरेक भिडियोमा, इज्जत मानिसको शरीरको अङ्गसँग जोडिएको हुन्छ, भावनासँग होइन। जहाँ भावनाले केही कुराहरू भित्रबाट खोलिएर गरिन्छ त्यो सम्बन्ध होइन, त्यो भावनात्मक एउटा मिठास आवाज आफ्नोपन हो। सबै ठाउँमा शरीर जोड्नै पर्छ भन्ने छैन, त्यो होइन। मात्रै विचारलाई माथि उठाउनुहोस्। देश र समय अनुसार हामी बसिएका, बाहिर बसेका व्यक्तिहरूलाई यी कुराहरू सामान्य भइरहेका छन्, किनभने हामी त्यही देशमा बसेका छौँ जहाँ हाम्रो दुई हात जोडिन्छ सम्मानका साथ भने यहाँ सिधै हग र किस गरिन्छ। अनि मेरो देशमा पढेका शिक्षित विद्वान वर्गहरू केही एउटा पीडामा परिवारमा परेको त्यो रोइरहेकी बहिनीको आँसु पुस्दाखेरि, हात समात्दाखेरि, नरौ बहिनी म छु तिम्रो लागि भनेर एउटा ढाडस दिइरहँदाखेरि के गलत भइदियो त्यहाँ भोजराज थापा? ए अलिकति अलिकति पनि मानवको मुटु हृदय तिम्रो सोच्ने क्षमता छ भनेदेखि यी यस्ता कुराहरूलाई पर सार, तिमी कहीँ पनि पुग्दैनौ। यो विषय, यस्ता विषयहरूलाई विखण्डन खण्डन मचाएर हरेक क्षेत्रमा आउने कन्डिसनहरू फरक हुन्छन्। हामीलाई थाहा हुँदैन अहिले उता परतिर पुगेपछि कुन अवस्थामा हामी हुन्छौँ। त्यो भोजराज थापाले पनि ती बहिनीलाई अँगालै मार्छु भनेर त्यहाँ पुगेका हुँदैनन् नि त। त्यहाँ पुगेपछि त्यो दृश्य त्यही भयो, त्यो परिवेश त्यही भयो। रोइरहेकी बहिनीको आँसु पुसिदिन्, हात समातिन्, म छु, म लान्छु तिमीलाई भन्नुभयो। के गल्ती भयो? सार्वजनिक ठाउँमा भिडियो बनाई बनाई। सोचबाट माथि उठौँ। जय नेपाल।